करिब 7 वर्षपछि अभिनेत्री रेखा थापा र आर्यन सिग्देल एकसाथ पर्दामा देखिँदैछन्। रेखाले नै बनाउने चलचित्र रुद्रप्रियामा यी दुवै एकसाथ देखिन लागेका हुन्। कसले चोर्यो मेरो मनपछि एक अर्काको दुश्मनको रूपमा रहेका यी जोडी दुश्मनी भुलेर रुद्रप्रियामा देखिन लागेका हुन्। एक समय राम्रो हाइट बनाएका आर्यन फुर्सदिलो बनेको धेरै समय भइसकेको छ। केही नभएर उनी सानोतिनो रोलमा पनि देखिन थालेका छन्। सुपरहिट चलचित्र छक्का पन्जामा उनको सानो भूमिका रहेको थियो। यसले पनि अनुमान लगाउन सकिन्छ आर्यन अहिले स्टारडम बचाउने चलचित्रको खोजीमा छन्। त्यस्तै अभिनेत्री रेखा राजनीतिमा छिरेदेखि खस्कँदै गएको क्रेज बचाउने ध्याउन्नमा छिन्। आआफ्नै स्वार्थका कारण रेखा र आर्यन बीच टिमवर्क भएको हो। यी दुवैले टिमवर्क गर्नु चलचित्र क्षेत्र र नेपाली दर्शकका लागि राम्रो हो, तर निर्देशक सुदर्शन थापा र अभिनेता अर्पण थापाका लागि भने नराम्रो बनेको छ। सिधै भन्नुपर्दा रेखा र आर्यनको टिमवर्कले अर्पण र सुदर्शन टिमबाट बाहिर भएका छन्। केही पहिले रेखाले रुद्रप्रियामा अर्पण र सुदर्शन जोडिएको जानकारी दिएकी थिइन्, तर आर्यनको इन्ट्रीले चलचित्रको टिमबाट अर्पण र सुदर्शन बाहिर भएका छन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।